के गर्ने टिका?
के टिक्क टिक्क सानो सानो लगाइदिनुपर्छ राम्रोसँग।
शुभ यात्रा।
भ्यात्त भ्यात्त नबनाइकन।
धन्यवाद।
ल टिका।
उता गएर खिच्छु क्या टाढा। ल।
3, 4, 5।
तिमी उतै गएर खिच्नु नि है, टाढैबाट जम्मै आउने।
होइन, यसरी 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 राम्रो आयो।
सबै आउनु पर्यो।
धन्यवाद।
यसो सबै आज
टिका लाएर जानुभयो होइन?
सानी कन्यालाई टिका लगाइदिउँ।
नानीलाई लगाइदिनु।
मैयालाई।
ए, अनि टिका लाउनु पहिला।
ए, टिका टिका।
टिका लाउनु।
कान्छीलाई, के कन्यालाई होइन त।
Thank you भन सानो ज्यू।
हातको खुट्टी।
गजब भयो नि।
यति न ओ भाइलाई पनि, ड्राइभर भाइलाई पनि लगाइदिनु।
1, 2, 3, 4, 5, 6।
सबभन्दा गुरुजीको हात हो, झन् गुरुजीलाई मान्नु पर्यो नि सबभन्दा त। राम्रोसँग लानु पर्यो भाइ, होइन त?
आरामसँग लैजानुहुन्छ नि हामीलाई।
आजीले आशीर्वाद दिएर राखेको।
बातेले।
हजुर हो, भनेपछि कतिवटा हो चिया?
दुईटा चिया भयो।
दुईटा, हजुर दुईटा। अनि भाइ तिनजना। ए नखाने ब्ल्याक टी दुईटा रे भाइ।
अघि नै भनेको होइन, भन्नु।
रसुवा जाँदैछ हामी।
यता ब्याग पनि गर, पछाडि गुरुजीलाई पनि देखाउने, यता पेसेन्जरहरूलाई पनि देखाउने।
यो रसुवा पर्यो अब।
होइन।
रसुवा चाहिँ त्यो ल के अरे गोसाइकुण्ड पर्यो।
हाम्रो आजको
यात्रीहरू,
ट्रिपको साथीहरू।
10 दिन यात्रा।
हामी गोसाइकुण्ड जाँदैछु साथी। ल शिला, अब कस्तो लाग्यो?
हजुर, हामी एकदम रमाइलो भयो अहिलेसम्म।
बटरे रे यो ठाउँको नाम बटार। हामीले त बटरे भन्थ्यो, नामै बटार।
बटार।
ल आमै दुईटा। ल चेस चेस, जय हरि। ल खानुस्। ल यतातिर माछा खाने मान्छे। आसलै आसल हो।
बुदुना परेछ, बुदुना।
बुदुना पो परेछ।
बुदुना परेछ।
ए ल ल जय हरि।
ल धन्यवाद।
जय हरि जय हरि। ए आएकै छैन यता त एकजनालाई। उहाँ गुरुजी त अर्का लसुन ससुन केही नखाने रे, एकदम कठोर भक्ति रहेछ कि।
हजुर, दही त खाने, दही खान्न।
ल माछा हो यो असला।
बोडी माछा।
हजुरलाई पनि चम्चा हो।
मलाई चम्चा चाहिँदैन। ए भगवान्ले दिएको चारवटा पाँचवटा औँला छ, यसले कप्प कप्प खाने। चम्चाले खायो भने त खाए जस्तै हुँदैन भाइ।
पापड।
ए आयो आयो पङ्खा। ल बटार भन्ने ठाउँमा आएर खाना खाँदैछु साथीहरू। ल जय हरि।
जय हरि जय हरि। हजुरहरू कोही खानुहुन्छ मुला?
दही छ भने एकदम मिठो दही छ भने सबैले खाम्ला नि होइन? ल
दही खाने हो दिदी।
मुला पनि जुठो भाइ।
मुला पनि जुठो भन्छ के अरे?
होइन, हिजो व्रत बसेको त एकजनाले त।
ल हाम्रो भाइ बहिनीको होटेलमा आएर हामी चाहिँ एकदम मिठो मिठो खाना खाइयो भाइ। ल है साथीहरू, गोसाइकुण्ड जाँदाखेरि यहाँ आइदिनु होला, एकदम मिठो खाना रहेछ।
लौनु, दही नखाने दहीको पैसा चाहिँ लिने रहेछ, यो लिक लाइन लौनु।
दहीको पैसा लिने रहेछ रे।
अन्त होइन, दही नखाने दहीको पैसा कसरी लिन्छ ल भन्नु त? म त भातको मात्रै खुवाउनु, म दही
ए, म त भात छिटकै होला भनेर।
त्यसो त हुन नि तपाईँको गर्नलाई भइहाल्छ।
बाहिर त केही नै देखिँदैन।
अब हामी धुम्चे पुग्नै पुग्न लाग्यो। ओ, हेर्नु न तल कस्तो मजाले।
मोबाइलमा जस्तै।
ठोक्यो साथीहरूको टाउको ठोक्यो। लो लो, बाटो चाहिँ यस्तो रहेछ।
यो छेउछेउमा अलिअलि गटर नि हाल्न पर्ने बिचरा।
धुम्चे जान लाग्छु साथीहरू। अब
ओ, हेर्नु त बेसी कस्तो दामी।
ए
ल हामी त अझै 13 किलोमिटर।
आइसक्यो, यी पुरा चेन तानिसक्यो सबैले। ल उता अगाडिको बाटो रुट हेरौँ त, कुहिरो मुनि कस्तो देखे रहेछ बिहान।
अलिअलि कुहिरो लाग्दै दामी देखेको के रे, तर देखेन कि तल कस्तो दामी थियो।
हो, त्यो बादल
अब अन्त
जहाज माथि जस्तो देखेछ भाइ है।
ऊ हेर्नु त।
आहा, ल गाउँ पनि देख्यो,
गाउँ, ओहो गाउँ।
जहाजै माथि चढे जस्तो भएछ अहिले त कुहिरो आएर। ल हामी धुम्चे कि के रे धुम्चे बजारमा आइपुग्यो। ल यहाँ एउटा ग्रुप फोटो नि हान्न पर्यो। धुम्चे बजारमा झऱ्यो। ए यो गाडीमा आएको हो हामीहरू पोखराबाट। ल धुम्चे बजारमा आइपुग्यो साथीहरू। ल अब चाहिँ ट्रेकिङ सुरु। आई माथिबाट होइन हिँड्ने? ए ल यस्तो पुल रहेछ यहाँ धुम्चेबाट अलिकति अगाडि। आहा हा हा, कति चिसो हो यो पानी। खै हिँड्दै नानी, क्या झोला बोकेर गति हेर्न माथि। ल साथीहरू आउनु। कति शीतलो दिन भएछ है। ओहो, ए कति ठुलो साँडे हो त्यो। ओइ ज्योति, त्यसले मार्लै दादा। स्याउली बनाइमा यी मृग मृगै रहेछ। ल यहाँ पुरो यहाँको मृगहरूलाई कसले नि नसमाउने रहेछ। ऊ वनको राजा रहेछ यहाँ एउटा। हजुर, हामी राति कहाँ थियौँ, रात पर्छ त्यहीँसम्म बाबु।
नर यो कार्ड लागेर जानु त।
ल ओहो हो, यो दादागिरी। ओहो हेर त, यहाँको राजा हो राजा। आहा, ल ननी, जय शम्भु भाइहरू। ए बोक्न भोलि फर्किँदाखेरि है। चाहियो त होस् त न त्यो हो त्यहाँ रमाइलो है। कुन्नी दिपेन्द्र, आजको होटेल हाम्रो कहाँ हो? हो
यहीँ बस्यो हुन्न, साम्रो ठाउँ रहेछ त।
के बेबी रहेछ, उज्यालै छ अहिले है। हो बाबा, नि खोला त। ल हेर हाम्रो साथीहरू चाहिँ उकालो चढ्नलाई रेडी भइराखेको छ। ए बर्खाको बेला। ओ my God, अबि छेउ छेउ रहेछ धेरै। उकालो यहाँबाट स्टार्ट रहेछ यी। ल साथीहरू, अब उकालो चाहिँ सुरु भयो होइन भाइ?
हजुर, अबदेखि गोसाइकुण्डको यात्रा सुरु।
उकालो सुरु भयो अब। सुरु हो। ल अब चाहिँ लट्ठी टेकेर झर्ना कताबाट झरेको यो झर्ना। उकालो सुरु। ओहो, यो यहीँको हो स्याउ? कहाँ छ भाइ यसको रुख?
हाम्रो उता पारी गाउँमा, यहाँबाट देखिरहेको छु त्यो गाउँमा।
गाउँमा। ल आज यो भाइ साउको घर हामी यहाँ बस्दैछु। के नाम हो?
पेमा सिंगी तामाङ।
प्रेमा?
पेमा सिंगी तामाङ।
पेमा सिंगी तामाङ।
हजुर।
ल स्वागत छ दिदीको भ्लगमा है।
बस।
ल भाइले आज मिठो पकाएर खानेकुराहरू खुवाउने भनेछ, अब के के खुवाउने हो हेरौँ बहिनी। ल स्वागत छ दिदीको भ्लगमा। ल यो एक महिनाको लागि मात्रै होइन यहाँ?
होइन, 15 दिन हजुर।
ए एक महिना
15 दिन।
15 दिन हो?
हजुर, एक महिना होइन।
ए हरेक साल 15 दिनको लागि यहाँ यसरी घर बनाएर बस्ने, क्या रमाइलो। भाले
कुखुराको भाले।
कुखुराको भाले, कुखुराको भाले त छैन होला के अरे यहाँ त। ल ठिक छ। ल आज हामी चाहिँ गोसाइकुण्डको लागि यहाँ आइपुग्यो साथीहरू। तलबाट उकालो चढेर आएको, कोही आउँदैछन् कोही माथि जाँदैछन्। हामी चाहिँ चट्ट बसियो। यी हाम्रो आज फर्स्ट दिनको बास चाहिँ यहाँ। के भाइ यो के ठाउँ हो? बेताङ। ए बेताङकोट। ए बेताङ फोरी। यिनीहरू टेम्पोरी यसो घर बनाउँदो रहेछ 15 दिनको लागि। आजभोलि त हो रोजी रोजी बस्न पाउँदो रहेछ साथीहरू। आजी ल है, भर्खर आएर हामी उकालो चढेर चट्ट कपडा फेरेर यहाँ पसिनाले लुचुप्पै भिजेको कपडाहरू फेरेर आज चाहिँ यहाँ आराम गर्ने हो। भोलि बिहान उठेर फेरि उकालो चढ्ने हो। खोइ र बोट कहाँ छ? ल ए अँ ल हेर्नु साथीहरू, उकालो भोलि। ओहो लट्ठी नि पाउँदो रहेछ, हामी त पोखराबाट लट्ठी लिएर नि आइसक्यो। ल साथीहरूलाई कस्तो लाग्यो उकालो चढ्दा?
राम्रो छ,
राम्रो छ है। बस्ने होइन त नि यतै
खोइ अहिले भोलिलाई चाहना गर्छु।
हो?
हो दिदी, बाई बाई दिदी।
ल ल हाई। ल स्वागत छ आन्टीको भ्लगमा, कमला गुरुङ भ्लग्स।
धन्यवाद। ए साँच्चीकै हो?
कहाँ ख्याल ख्याल हुन्छ त नि।
ए किन देखिन त मैले खोज्दाखेरि?
ल छिटो ल ल सब्सक्राइब हानिहाल्नु पर्यो है बाबु हो। ल छोरा हो,
कति छ सब्सक्राइबर? कति छ आन्टी?
सब्सक्राइब म 1000 पुग्न पुग्न लाहा रे क्या आज।
नाम के हो नि?
कमला गुरुङ भ्लग बाबु,
कमल गुरुङ।
सबले सब्सक्राइब हानिदिनु।
कमला गुरुङ भ्लग्स।
ए
Welcome to Kamala Gurung vlog.
ल है, ल बाबु सब्सक्राइब ठोकिहाल्नु पर्यो आमाको भ्लगमा, ल सहयोग गर्नु पर्यो।
मलाई साउट आउट दिनु
छोराछोरीले त हो नि मद्दत गर्ने।
हो,
यहाँ भाइहरूले भनेको नेट छैन रहेछ बिचरा
अनि यतिकै सब्सक्राइब हानिहाल्नु।
है सानो। कमला गुरुङ भ्लग हजुर।
साउट आउट दिनु न। अरे श्रेयालाई फलो गर्नु।
ल ल छोरा दुइटाले ठोकिहाले के हो।
ठोक्नलाई मेरोमा छैन, अब उसकोमा रहेछ।
अब त्यहाँ भएपछि साथीभाइ यसो नेट आउने ठाउँमा गर्नु है बाबु।
घुमिरहेछ घुमिरहेछ अहिले त।
हो डाटाले अलिक कामै गरेन क्या है।
तलै पुगेर गर्नु होला।
कहाँ बस्ने आज?
आज
धुन्चे? हामी पोखराबाट आएको आज। आज हाम्रो बास चाहिँ यहीँ भइयो। आस्ते आस्ते जाने हो अब हामी त।
नाम दिँदै जाने।
हो नि। कहिले आएको नि आफूहरू?
5 दिन भयो आज।
ओह, 5 दिन?
सुन्दर जलबाट आएको।
ए सुन्दर जलबाट, ओहो ल ठिक छ।
यो चोखो हो कि
ल आज पहिला दिनको साँझको खाना हाम्रो डिनर। ल साथीहरू टक्क लाएर खानु है अब। उहाँले भाइ खोइ यता फर्किनु न। खोइ खाना।
अब तपाईँहरूले खानु अनि मैले अहिले खानुपर्छ।
ल
के तिमी बस्यो, म त ऊ त्यहाँ गएर बस्छु हो न र।
या ए यहाँ आऊ न त भाइ, यहाँ राखिदियो बाबु।
मैले पेर्का पाएँ।
नानी ल हामी खाना खाएँ है त।
ए ल ल ल ल मजाले खानु। खाना पनि एकदम अच्छा लेकिनको रहेछ। टमाटरको अचार, अनि आलुको तरकारी, अनि भात, चम्चा, दाल पनि अच्छा रहेछ।
चम्ची चाहिँदैन, यी खुर्सानी पनि
अच्छा।
ओहो, हात मुछेर च्याप्प क्वाप्प मुखमा हालेको कस्तो गजब देखिएको है।
कस्तो मिठो भएको होला।
त्यही त।
ल है।
ल ल ल ल ल ल क्वाप्प पार्नु त। ल ओ कत्रो चल्ला जत्रो घाँस हो त नि हजुरले क्वाप्पै पार्यो त। ल यो ग्रुप चाहिँ यहाँ च्याप्प भात खाएर त्यो दिदी त उता पसिना नआएको दिदी उता बसेर खाएको रहेछ है। पसिना नआएको रहेछ। ल ल ल ल खाना पकाउने बहिनी यहाँ हुनुहुन्छ। एकदम मिठो खाना पकाएर खुवाउनु भएको छ हामीलाई।
मिठो भयो?
बेसी मिठो भयो।
ठुल्ठुलो घाँस राखौँ है आले भाइ।
आले भाइ चाहिँ अलिक अनुहारमा छ, देखिँदैन।
अलि अलि अँधेरो भयो के। यता उजेलीहरू छ नि त यता। यी दाल पनि साह्रै खतरा अँ भाइ कति मिठो हो।
खतरा मिठो छ खाना त।
होइन यता पानी मिठो, आगोले पकाएको मिठो
हो त्यो रहेछ भाइ। ल
सबभन्दा आगो अनि पानी।
हेलो गुड मर्निङ। आज हाम्रो दोस्रो दिन गोसाइकुण्डको। ल हामी फर्स्ट दिनमा यहाँ सुतेर यी अब यो हाम्रो पहिला घर छोडेर जाँदैछु माथि माथि होइन शिला? खै मेरो डन्डा
यहीँ छोडिदियो हुन्छ। ल आइज आइज।
माथि सबै माथि जानु न, माथि
हामी बेथाङ खोरबाट माथि उकालो लाग्दैछौँ अब। ल हिँड हिँड।
ल गोसाइकुण्डको यात्रा
आज दोस्रो दिन हाम्रो
दोस्रो दिन
सबैको यात्रा साहस होस्,
राम्रो होस्।
गोसाइकुण्ड जाने टुरिस्टहरू।
गोसाइकुण्डको यात्रा हाम्रो दोस्रो दिन।
दोस्रो दिन आज हाई
स्थानबाट
सुरुवात गर्दै
हुँदैछ।
बेथाङ खोरबाट आज खोरमा बसेर अनि दोस्रो दिनको यात्रा सुरु भयो।
दोस्रो दिनको यात्रा सुरु भयो आज हाम्रो।
ननाच्ने। ननाच्ने। आजीहरू जानुभयो?
जाने आऊ।
ल देउरालीमा आइयो हामी छुइको द्यादी। हो देउरालीमा आइपुग्यो साथीहरू, धकेर धकेर एकदम गाह्रो भई भई
साथीहरू भइ भइ त
देउराली भन्ने ठाउँ रहेछ यो। खो ताई ए शिला अनि त घाइँ छाउमा न त यस्तो राम्रो मौसम
खै कि केही नानीले बिहालाई क्यु तर के
नै परे। के के
के होला खिसी से हो सङ्लोलाई।
स्वागत छ कमला गुरुङ भ्लगमा अरे। क्या चाहिँ हाई गर्दैन के हो के हो?
तपाईँहरूलाई पनि एकदम स्वागत छ।
उकालोले के बोल्नै नसक्ने भयो के हो बाबुहरू?
कहाँ यतिको चाहिँ हट्टाकट्टा मान्छे
हट्टाकट्टा मान्छे अनि
हो त नि, welcome छ है।
पार्वती हेर्दै छोडेर हुन्छ त झन्।
हो त नि, ल देउरालीमा आइपुग्यो हामीहरू। ल मैयाहरू welcome छ दिदीको भ्लगमा, कमला गुरुङ भ्लग।
Thank you दिदी, thank you.
ल ल सबैलाई रक्षा गरून् गोसाइकुण्डले। ओहो हो, ल भाइहरू सबैलाई स्वागत छ है।
अन्डा खाने भाइ आयो कि आएनन्?
अन्डा खाने भाइ तलै होला। ल सबैले सब्सक्राइब गरेर यहाँ भिडियो हेर्नुपर्छ है। कमला गुरुङ भ्लग्स, कमला गुरुङ भ्लग्स, कमला गुरुङ मात्रै होइन भ्लग्स पनि छ।
के छ अरे?
कमला गुरुङ धेरै भयो भनेर।
तपाईँको अब पुरै सब्सक्राइब बढ्ने भयो।
ल है बाबु धन्यवाद। ओहो यहाँ त दबाई पानी ए प्रेसर नाप्ने
म्यानेजर साहब कमला गुरुङ भ्लग चाहिँ यहाँ हुनुहुन्छ। त्यसपछि अरू साथीहरू
बेसरी थाकेर भाइलाई भिडियो गर्न लगाएको
नानी कति हो तिनवटा चियाको?
त मैला पनि छ। लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्नु। दिदीहरूको अनुभव सोध त के के भयो उकालोमा?
हामीभन्दा अगाडि हो तिमीहरू? हामी एक घन्टा भइसक्यो बसिया। खाजा साजा खायौँ। अब चाहिँ यहाँबाट फेरि
स्वागत छ है दिदीको भ्लगमा भाइहरूलाई। नमस्कार। रमाइलो बाबुहरू भेटेर हामी रमाइलो गर्दैछ है। कमला गुरुङ भ्लग्स है मेरो।
हुन्छ, हामी अब सब्सक्राइब गर्छौँ युट्युब च्यानलमा
कमला गुरुङ भ्लग्स।
स्वागत छ।
धन्यवाद बाबु। ल लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ए हस् हुन्छ।
जाने बित्तिकै
क्या रमाइलो भयो।
हर हर महादेव,
हर हर महादेव।
जय जय बम्बो जय जय बम्बो जय जय बम्बो
ल रमाइलो भयो। जय शम्भु, हर हर महादेव। त्यहाँ सब्सक्राइबर हुनु पर्ने दिदीको। ल welcome छ Kamala Gurung भ्लग्समा।
Hello, welcome to Gosaikunda route. Okay, यो ठाउँ भनेको गोसाइकुण्ड मेला यो भदौ पूर्णिमामा हुन्छ।
धन्यवाद। ल ल भाइहरू बहिनीहरू सबैलाई स्वागत छ है।
बाटो यस्तै छ, हेर्नु, देखाइदिनु आन्टी सबै एउटा होइन।
हो नि। ल
अनि घोडा चाहिँ म यो मेरो नाम चाहिँ अब भन्न मिलेन है।
अहिलेसम्म चाहिँ घोडा चाहिएको छैन, चाहिएको खण्डमा भाइलाई न सम्पर्क राख्छु, नम्बर दिनु।
हजुर धन्यवाद। हस्,
ए कति चिसो हो,
लेकमा बसेको मान्छे पो।
हाँस आएको क्या अन्त बिचरा। वा रोटी। ल ओहो हो हो हो, कति मिठो कुराहरू हो भाइ। यो घर भनेको अब कहिलेसम्म हो यो घर हुने? पर्सिदेखि खत्तम, फेरि आघुम।
आघुमको फेरि जनै पूर्णिमा होइन। ल एकदम भाइको व्यापार एकदम राम्रो होस्,
धन्यवाद छ तपाईँलाई।
फलोस् फुलोस्, राम्रो कमाइ होस्। ल अलि यता बस्न नानी, किन हो तिमीहरू यता न उता बस्ने?
के हुन्छ भन्नुभयो?
ल हामीलाई
हजुर
यता खिचिदियो ल, सरक्क खिच। ल चियर्स गरौँ त हाम्रो आदिरमा बाबु, हामी दुइटा चियर्स चियर्स, आमा छोरी है।
यो थर्पो हुँदैन, होटेल मात्रै हुन्छ, त्यही भएर अलिकति गाह्रो चाहिँ हुन्छ। ल
अनि उता सबैलाई हाम्रो साथीहरूलाई।
ल दिदी, कस्तो लागिरहेछ गोसाइकुण्ड रुटमा?
एकदम रमाइलो भएको छ बाटो, अनि अलिअलि इनर्जी दिन्छ कि भनेर ड्रिङ्क खाएको के।
ए ल खानुपर्छ, घुम्न आएको हो होइन?
भक्तगणहरू।
ल आन्टी, कतिको गाह्रो भइरहेछ यो उकालो?
हजुर गाह्रो त त्यति साह्रै गाह्रो त भएन बाबु, तर अब उकालोमा स्याहाँ स्याहाँ त भइहाल्छ के अरे।
हजुर हजुर ल
ठिकै छ, हामी सङ्घर्ष गर्दैछौँ उकालो चढ्नलाई, सक्छ हामी एकदम कन्फर्म।
ल शुभ यात्रा हजुरलाई मेरो तर्फबाट है।
ल धन्यवाद बाबु, धन्यवाद।
यो चाहिँ हाम्रो दिम्सको मुनि होइन, केन्दी भन्ने ठाउँ। अनि यो थर्पो नम्बर कति हो खै? थर्पो नम्बर 23 हो। यो चाहिँ हाम्रो यो थर्पोको ओनर भाइहरू। अनि प्रशस्त सुविधा भन्ने यो छ हाम्रो पर्यटकहरूलाई खाने बस्ने सबै सुविधा छ होइन। ल किचन यही हो। हेलो, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो छोमो तामाङ हो, छोमो तामाङ।
छोमो तामाङ।
हजुर।
अनि यो खाना बस्ने रेट चाहिँ कति छ यहाँ?
खाना बस्ने रेट 790 छ।
790। ल सोध्ने यही हो। अब आज राति र भोलि बेलुका राति चाहिँ यहाँ यो छाना छैन, यो छाना मुनि टाउको लुकाउने ठाउँ समेत हुँदैन, डबल पैसा तिर्छु भन्दा नि ठाउँ मिल्दैन है। ल आन्टी, तपाईँहरू लास्टै भाग्यमानी हुनुहुँदो रहेछ, त्यस्तो टाइममा आउनुभएको रहेछ।
ल धन्यवाद बाबुलाई। ल बाबुहरू नि, बाबुहरूसँग भेटेर हामी एकदम खुसी लाग्यो।
ल धन्यवाद।
घोडा चाहिए बाबुलाई सम्पर्क राख्ने होइन त?
हजुर हो, मेरो राजन तामाङ हो।
ल के नाम हो आफ्नो? राजेन तामाङ।
राजन राजन हजुर।
राजन तामाङ। अनि घोडा कतिवटा छ त?
घोडा 7-8वटा छ मेरो।
हो?
हजुर
ए मतलब चलिरहेछ, व्यापार राम्रो भइरहेछ।
व्यापार राम्रो छ अनि सुविधा हो नि त, पुरै धर्म हो नि त यो भनेको।
हो, धर्म हो।
हजुर
ल बाबुको व्यापार व्यवसाय एकदम राम्रो होस्, ज्ञानी भएर इमान्दारी भएर काम गर्नु होला, पक्का सक्सेसफुल हुन्छ जिन्दगी है।
हस् धन्यवाद। हस् हस् त।
ल अनि यो हाम्रो भाइ के छ व्यवसाय भन?
हजुर, व्यवसाय ठिक ठिकै चलिरहेछ।
हो के कहाँ उ त्यो हो आफ्नो?
हजुर, मेरो घोडै हो।
ए घोडै हो?
हजुर।
ए ल ल ल। अब भाइहरूको घोडामा हामी त चढ्नै पाएन, दिदीहरू बलियो भएर है। यो दिदीहरूलाई घोडामा चढ भनेको नि मानेन क्या फेरि।
माथि घोडामा चढेर माथि जानुपर्छ भन्ने पनि छैन नि त, फोटो खिच्न होइन यताउति होइन, एक्सपिरियन्स लिनु।
हो हो एकदम हो हो।
प्रशस्त घोडा छ भाइहरूको होइन।
ल बाबु ल ल त्यो पनि गरौँ ल है त।
ल हस् त।
ल ल बाई।
अब
ल नाच्दैछ ल
त गयो
हजुर, अलिकति।
हामीलाई यो ढ्याङढ्याङ चाहिने के?
ल ल ज्योति नि उठ्न, नाच्न आइज, यता आइज न यता। हुन त उताबाट खिचे नि हुन्छ। ल
जताबाट खिचे नि भयो। स्पिकर भएन कि यहाँ छैन,
यो हाम्रो स्पिकर बजाउँदै हिँडेको थियो
अघि गयो कि अगाडि केटाहरू नाच्छ नि एकछिन। यो मायालाई भेटियो फुल मायामा नभुल, यो के थियो माया लाउने मायालाई भेटियो फुल मायामा नभुल। ल बन्द गरिदिनु भिडियो त अब।
ल कति रमाइलो ठाउँ। ल ठाउँ ठाउँमा बस्ने ठाउँ रमाइलो। ल नाचौँ, बाजा बज्यो।
ल गोसाइकुण्डको उकालोमा लिएको दृश्यहरू ल हेर्नु कति रमाइलो छ,
कति रमाइलो ठाउँ, कति आनन्द हावा, स्वच्छ वातावरण।
कति शीतल हावा क्या है। ल है यता हेरिदिनु त साथीहरू, हाई हेलो हेलो हेलो। ल हेर टुरिस्टहरू, भक्तजनहरू, Gosaikunda जाने भक्तजनहरू एकदम ठिक छ नि।
Hello hello good
ल फुल पावर। उकालो चढ्दा स्याहाँ त भइहाल्छ नि होइन शिला? होइन झन् एनर्जी आउँछ नि बसेर हिँडेपछि के को कुन्नी कुन्नी
अलि हल्का भयो त होइन धेरै नबस्ने, त्यति त्यति मात्रै बस्ने कि।
त्यही राम्रो देखेको भाइ। फोटो लिइरहेको छ भाइ, त्यहाँ पुरो फोटो खिच्न पर्ने क्या हामीले नि।
कि फोटो खाइदिन्छु र।
ल आयो आयो,
कि फोटो खाइदिन्छु र।
क्या किला मात्रै खाइ म
मलाई खाइ आयो, बल्ल आयो, बल्ल आयो, धेरै माथि।
होइन माथि गर्दैछ सर्लक्क सर्लक्क साइली।
ल खै हाम्रो दाजुभाइहरूलाई हिरो देखेछ।
ल स्वागत छ है दाजुभाइहरूलाई,
ल यात्रा सबैको यात्रा
ल सफल होस् शुभ यात्रा।
भएको कि बल्ल जाँदै ए
तोरपट्टि।
ल आजी क्या खतरा बन है। आमामामामा,
हर हर महादेव,
हर हर महादेव,
जय शम्भु,
जय शम्भु,
जय शम्भु,
जय शम्भु, जय जय शम्भु, जय शम्भु।
जय शम्भु, जय शम्भु।
जय शम्भु।
दोकानलाई के ठाउँ हो यो?
ल भाइहरूको
चन्दनबारी।
चन्दनबारी रे।
ओ चन्दनबारी सुरु भएछ।
नम्बर के अरे रेस्टुरेन्ट नम्बर 31 होइन, थर्पो नम्बर 31 भन्नु।
ल थर्पु नम्बर 31 मा हामी आउनुभएछ। ओ तल्तिरबाट धेरै साथी आउनुभएछ। हामी चाहिँ यहाँबाट अब मासतिर कहाँ जान्छ अब यहाँबाट हामी?
हामी चोलाङपाटी
चोलाङपाटी हो कि झोलाङपाटी हो कि चोलाङपाटी हो?
चोलाङपाटीमा गएर झोलनपाटी
झोल खाएर
कि काभ्रे पलाञ्चोक हो?
त्यो त वहीँ गएर थाहा होला।
म त तल्तिरैबाट आउनुभयो है मान्छेहरू, झ्याप झ्याप्ती। कोही यता मासतिर कोही फर्किनु भएको छ, कोही उक्लिनु भएको छ।
तीर्थयात्रीहरू भन न।
मेजरनी साहब चाहिँ यता कुनामा छ है, यो झोला बोक्दैछ।
हाम्रो साथीहरू धर्मकर्म बाटो नि खन्दै लड्दै पढ्दै यहाँसम्म आइपुग्यो। ऊ एउटा हाम्रो आले भाइले उहाँ घोडाको दाना नि खाइसक्यो सबभन्दा पहिला
गणेश भगवान्ले
शिवजीले। जय शम्भु रे। अनि मैले जय पार्वती भन् भनेको सबैलाई अनि भनेर हाँसा थियो बिचरा। ल शिला कस्तो लाग्यो?
हजुर एकदम आनन्द, एसी भन्दा नि राम्रो चिसो हावा छ,
ज्योति गुरुङ अनि हाम्रो आजी गुरुङ
एकदम ठिक छ। बुटोलबाट आएको एकदम खुसी छु।
खुसी छ अहिलेसम्म, ठिकै छ, सबै ठिक हुन्छ। ल
गोसाइकुण्ड भगवान्ले हामीलाई डोर्याउँदै डोर्याउँदै यहाँसम्म ल्याइपुर्याएछन्,
ल
ल्याइछन्।
यी चाहिँ कुनै टिते जम्मला नि छाउ मनाउला त चो अहिले त्यो केमे जको त्यो मितु त ए मनाइ त यो लाइनमा बसौँ त झोला बरु यतै राखेर।
ल उतै भेटौँला है, बसेर नाच्नुपर्छ भरे।
दोहोरे गीत पनि गाउनुपर्छ।
गाउँछ नि
के भाइ के ठाउँ रे?
चन्दनबारी नै हो।
चन्दनबारी। ल साथीहरू हामी चन्दनबारीमा आइपुग्यो।
चन्दनबारी भन्ने यो अब
चन्दनबारीमा आएर कति बज्यो अहिले?
उता के भन्छ चोलाङ।
अहिले 1:30 101।
अब उकालो छैन, अब यस्तै ठाटो छैन,
ल अब चाहिँ हामी यहाँ यसो खाना
चिया र त्यो
फेरि यस्तै नै छ।
पानी गर्दैछु। यस्तो राम्रो राम्रो घरमा एकदमै रमाइलो लाग्यो हामीलाई अहिलेको टुर चाहिँ है। आजी एकदम रमाइलो के हाम्रो पहिला हाम्रो हार्गुपुरो के गाउँमा डेरा बनाउँथ्यो नि यस्तो। ल यो साउन महिनामा यो जनै पूर्णको लागि यिनीहरूले टेम्पोरी घर बनाउँदो रहेछ भाइहरूले। ओहो यहाँ त क्या भित्रभित्र ए सिला ल त त्यो भित्रको बेडरुमहरू नि खिचेर ल्याइदियो ल।
ल
ल त्यो भित्रभित्र जम्मै
ल हाम्रो बसोबास यस्तो ठाउँमा छ। गोसाइकुण्डको यात्रा एकदमै रमाइलो राम्रो। यति मिठो रोटी बनाउनु भयो बहिनीले। यहाँ खाना यस्तो अर्ग्यानिक खाना भाइहरू बहिनीहरू।
आलु खाउँ ज्यान बनाऊ।
ल यो कमला गुरुङ भ्लग हेरिदिनु है। यी राति सुत्ने ठाउँ यस्तो हेर्नु। ल च्याउको तरकारी, खुर्सानी, आकाबरे खुर्सानी। ल बस्ने ठाउँ यस्तो टनेलमा हो, सबै लाइनै सुत्ने। यहाँ ठ्याक्क 100 जना मान्छेको सिट हो।
रोटी छ नि, रोटी छ नि,
चौरीको घिउ छैन।
चौरी थारै छ क्या, बिहा छैन।
ए ल यस्तो कुहिरो लाख है अहिले, यस्तो कुहिरो। यहाँको भ्यू टावर नि रहेछ अझै, भ्यू टावर रहेछ।
चौरी बिहा छैन क्या, ब्याउनी छ, चैतामा ब्याउँछ।
मौसम अनुकूल यस्तो छ, अलिअलि पानी नि पर्न लाख। च्याउ खाने, च्याउ र आलु।
च्याउ
अँ च्याउ रहेछ त। ओ कति होइन, च्याउ र आलु पकाउनु।
पकाएको तरकारी च्याउ छ
ल हेर्नु साथीहरू, आजको हाम्रो लेखकको तातो तातो सुप, तातो तातो चाउरी गाईको घिउ त कुन्नी हाल्यो।
आजको लन्च।
लन्च हाई लाग्छ भनेर यी यस्तो थुक्पा सुप्पा खान सुरु गरेछु हामीले।
सातो खाएर यसरी पिरो छ।
यी थुक्पा बनाउने लाउरे ल welcome छ है।
चाटम
छोले चाटिदिई फेरि निबले म
आदु उस पनि हालेछ, आदु नि हो कि हो।
आदुवा र लसुन
के को अचार हो त्यो?
आदुवा नि लसुन।
हो
यो मेजरनी साहबले चाहिँ च्याउ च्याउ खाछ है, अन्डा हालेर मार्नेको।
थुक्पा थुक्पा,
चन्दनबारीमा आएर थुक्पा खाएछ।
ए चन्दनबारी हो यो।
अँ चन्दनबारीमा आफू एक्लै लुडाएको छ।
आफू एक्लैले लोभी
अरू चाहिँ जनताहरू यता बाहिर यसरी हिँडेछन्, यहाँ चाहिँ मेजरनी साहबले आफूले मात्रै खाएछ।
हामी चाहिँ त्यसरी होइन, अरूले नि रोटी सोटी उति के खाइस् कि।
है हामीले यसरी खाँदैछौँ नि।
ए खाइसक्यो अरूले।
कसको यो?
ल रमाइलो छ नि दिदी होइन?
एकदम एकदम रमाइलो।
कमला दिदी हजुरको भ्लगमा हजुरलाई हामीलाई स्वागत छ है।
ल ल
अँ त्यो च्याउ च्याउमा नुन खुर्सानी लाछ, नभए भने म डल्ले खुर्सानी ल्याइदिन्छु।
एकदम लाहा हो भयो, यहीँ लाहा।
भाले छ यता कि भाले मिसाइदिउँ चाउचाउमा?
भाले
भाले उयो त्यहाँ यहीँ छ।
अहिले अन्डा मिसाइछ, भाले चाहिँ अर्को पटक
ए पोथीको अन्डा मिसाएको छ। ल ल ल ल धन्यवाद।
झोला पाइदिएँ, तारके झोलामा पैसा
चन्दनबारी पनि आयो, मुन्छे पनि आयो।
आयो मान्छेहरू
ल यता मोबाइलमा हेर्नु यहाँ।
दुध सुईको त्यहीँ खेलेर है।
ओहो ल
खतरा
त्यो त मोबाइलै खतरा हो नि त फेरि। ल
मोबाइल त मोबाइलै खतरा रहेछ यार। झ्याउ लाग्दो।
हेर्नु अङ्कल भयो कि?
त्यो कुहिएको मोबाइल कसको हो?
सुन्दर मन्दिर रहेछ। कुन चाहिँ भगवान हो यो भाइ? यो ल बुद्ध भगवान चाहिँ किन भगवान बुद्ध भगवान अनि अर्कोले काखेर बसेछ त? योलाई के भन्छ? कुन चाहिँ नाम भनिदिनु न। ल बुद्ध भगवान हो।
नमस्ते।
त्यसैले आङ्ला खोइदियो।
ल भयो
ल है खिचिसकेँ मैले सबै माथिदेखि तलसम्म।
है।
कति मजाले कुल्ली गयो फेरि भर्खरै हो।
मौसम कति राम्रो है। ल ल
हेलो हेलो।
यो भित्र हेरेछ, भित्र हेर त, भित्र मूर्ति खतरा रहेछ।
एकछिन है आङ्ला मारिदिनु।
बिहान त झन् उस्तो पारी गणेश हिमाल देख्यो।
हो
सेम टु सेम गोसाइकुण्डको यात्रा हाम्रो। अब आज दोस्रो दिन, अब एकछिनपछि हामी बासस्थानतिर पुग्छ।
साह्रै रमाइलो भयो।
एकदम रमाइलो।
मार्नेको रमाइलो भयो क्या हौ?
एकदम।
के को रुख हो यस्तो यो? होइन, गुराँसको पनि छ। हो र?
ठुलो चाहिँ सल्लाहको हो। ल कसको फोटो?
ल है, हामी हिँड्दैछौँ बाटोमा।
अब लौरी विनायक जाँदैछौँ भन्नु न।
लौरी विनायक जाँदैछौँ।
लौरी विनायक भन्नु न। विनायक।
विनायक।
अँ।
Bye bye.
हामी आयो है यसै।
आयो गोसाइकुण्ड आयो।
मेरो भाइ।
ल ल, जानु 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 जानु। फेरि मैले पछाडिबाट खिच्छ कि फेरि तपाईँहरूको। ए सरी, यो एडिट गर्नु है, बिर्सेछ। एडिट गर्नु है दिदी, बिर्सेछ के। अँ ल ल ल ल ल ल, भिडियो खिच्ने अन्त बोल्दाखेरि जे पायो त्यही बोल्ने झ्याउ भयो। अँ, बोल्न मन लाग्ने प्याज छ त्यसका बाद चाहिँ। ल ल
ल, मलाई दिनुहोस् क्यामेरा, म हाम्रो आले दाइलाई नै खिचिदिन्छु।
अँ, म अगाडि अगाडि पछि पछाडि पछाडि गएर।
हामी 6 जनाको ग्रुपमा चाहिँ एउटा बोडीगार्ड हिरो लिएर आएको छु हामी। त्यही भएर ढुक्क छ, जहाँ सुते नि, टनेलमा सुते पनि बाटोमा सुते नि ढुक्क छ। बाघभन्दा बढी घुर्ने रहेछ, हामी ढुक्क छौँ।
यसो भनिदिएकोमा।
अँ,
ल धन्यवाद त्यति भनेको।
एकदम ढुक्क छौँ हामी।
गुराँसको रुख त साह्रै नै रहेछ भाइ, गुराँस फुल्दाखेरि त
अँ, एकदम रमाइलो। गुराँसै फुल्यो लेकै बनाइमा स्यास्या पो परेको।
होइन, मेरो आइरहनु।
हिँड्न सकेर छोडेर आयो नि।
ल गोसाइकुण्ड।
तेर्सो तेर्सो बाटो
पुग्छ। अहिले त यहाँ तेर्सो बाटो रहेछ के अरे, खुब फुर्ती आएछ।
सजिलै छ,
मेरो कमला छोरीले ल्याइदिएर म
आउन मन लाग्नेहरू सबैजना आउँदा हुन्छ, बाटो एकदम
कति राम्रो रहेछ यता यता त बाटो। अहिले बल्ल सबैको थुतुनो ट्याउ ट्याउ गरी बोलेछ, नत्र भने त अघि उकालोमा। कति राम्रो ठाउँ। अहिले कुहिरो लाग्छ साथीहरू, खुरुरुरुरुरु कुहिरो। कति राम्रो जङ्गल हेर्नु त, कस्तो राम्रो छ साथी। कस्तो वन होला है यो। अँ चिप्लो रहेछ है अलि। ए भाइ ल जानु।
लोटेनी कुनातिरै जान्छ पुग्नुमा। बाटो यतिमा चाहिँ चिप्लो रहेछ।
कति राम्रो हो यो रुखहरू। ए वन, यो कस्तो खाले रुख हो यो? आमामामामामा।
रानी वन। रानी भन्नु कमला।
ओहो है अझै हो त नि। ए चिप्लो बाटो रहेछ यहाँ त।
कति धेरै छ यो चिप्लो बाटो?
धेरै छैन।
भ्याउन लाग्यो अब।
यो चिप्लो बाटो सिद्धिन लाग्यो।
हो नि।
तपाईँ जति चिप्लो बाटो थियो सिद्धाएर आइसक्नु भयो, अब नजिकै आइसक्यो।
ए लरक्कै लर्क्यो ए चिप्लो बाटो। ए तीर्थ जाने बाटो न ढुङ्गा छ न माटो भनेको यही हो।
कति चिप्लो त नि है बाबा। ओहो ए एकदम ल अच्छाले अच्छासँग हिँड्नु है, अच्छासँग। ए बाब्रे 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 बाब्रे। ए खुट्टीहरू राम्रोसँग टेक्न पर्यो। बाटोको गति यस्ता छन् साथीहरू। अहिले हो ल नराम्रो बाटो देखेको है आज। देउसुरे भन्ने हो, रातो माटो चिप्लो बाटो भने जस्तै। अलग अलग ओहो नि। ल चिप्लो बाटो भनेको ल यति रहेछ भने यहाँ पानीको मूल रहेछ है के हो। चिप्लो बाटो भ्यायो दाइ?
चिप्लो बाटो अब तपाईँहरूको अलिकति छ,
अझै अगाडि नि छ।
यहीसम्म नै हो, यस्तै हो।
स्याले ऊ छले गाडी छ अरे फेरि युसी नम्यो ल, युसी टुप्पा नम त। ल साथीहरू चिप्लो बाटो भयो नि हिँड्नु पर्यो। ए जङ्गलको बाटो छ, झ्याउकिरी करा छ, यस्तो दामी। पानी चाहिँ सिमसिम परेछ अलिअलि। लड्दै पड्दै आउँदैछु हामी गोसाइकुण्ड पुग्नै पुग्न लाग्यो साथीहरू। भोलि पुगिहाल्छौँ, पर्सि दर्शन गरेर फर्किहाल्ने हो फेरि। यस्तै छ अब तीर्थयात्रा भन्ने कुरा अब सजिलो त कहाँ हुन्छ र हौ साथीहरू, यस्तै छ होइन र? हो नि। ए के ठाउँ रे यो? यो के ठाउँ हो? हाँ? चोलनपाटी भन्ने ठाउँमा आइपुगेको साथीहरू, पानी परेर भर्खर आइपुग्यो हामीहरू। ल चोलनपाटी भन्ने ठाउँमा आइपुग्यो हामी भर्खर। आज यहीँ बास बसिन्छ हामी, आज दोस्रो दिन। हामी नि यहाँ आउने, पानी पनि दर्कियो साथीहरू। ओहो बिचरा त्यो घोडालाई नि भिज्यो भाइ। के कति ठुलो पानी पर्यो नि। ब्ल्याक टी खाँदै, ब्ल्याक टी खाने हो अब। लो चोलनपाटी भन्ने ठाउँमा आइपुग्यो साथीहरू। पानी परेर हेर्नुहोस् त साथीहरू, बलानीको चुहे धारा।
नमस्ते दिदी। नमस्कार नमस्कार दिदी, हामी चाहिँ यहाँ चोलनपाटी आइपुग्यो। यहाँबाट अब
के रम खाँदै हो?
रम खाँदैछ। अब यहाँबाट अझै 6-7 घन्टाभन्दा बढी लाग्छ हाम्रो हिँडाइले।
आज त बस्ने हो नि यहीँ?
अब अलि अगाडि बढे पनि हामीलाई अलिक
होइन होइन, यहीँ बस्ने हो बाबु आज त। आज यहीँ बस्ने भनेको। कहाँ जाने हो काम नपारेर यस्तो पानीमा?
ल हेर्नु यता, भोलि को को चाहिँ घोडामा जाने?
ए अरू खच्चरमा को को?
खच्चरमा अरू जम्मै।
ल यो कमला भ्लगमा सबैलाई स्वागत छ है। यता आलु चाहिँ छिल्दै हुनुहुन्छ। यो आलुको चाहिँ झोल पर्सिसम्म खानु पाइन्छ। हुन्छ हुन्छ। मेरो चाहिँ त्यहाँ हल्लिएको हल्ली भयो कि? हो हो, त्यो बढी हल्लियो कि?
हजुर।
ओ ल, हामी चाहिँ उसो गोसाइकुण्डको चाहिँ विश्राम स्थलमा छौँ। मजाले रातभरि घुर्दै सुत्ने अब।
आज त घुर्न नि नपाउला जस्तो छ।
यता त अन्धकार भइसकेछ। हाम्रो भर्याङ यस्तो छ फेरि, एकदम सजिलो खालको, लन्ठाङ लन्ठाङ गर्दै झर्नुपर्ने। यत्रो लामो छ हल, यत्रो लामो वहाँदेखि यहाँसम्म चाहिँ सरार लाइन लार सुतेका छौँ हामी। कुरा तिनै हुन्, मान्छे यिनै हुन्। ल हाम्रो मुन्सीहरू पनि अब हरियो के अरे आर्मीको चाहिँ ब्ल्याङ्केट पाएछ, अनुदानमा पाएको।
सबै अनुदानमा रहेछ। हेलो, नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ हजुरहरू? हामी सबै सन्चै छु। हेर्नुहोस् यहाँ घोडा। हामी आज गोसाइकुण्डको यात्राको तेस्रो दिन हो आज। हामी आज लौरी विनायक भन्ने ठाउँमा आइपुगेछु। लौरी चराउँदो रहेछ यो ठाउँमा। यी सबैजनाहरू। आज मौसमले चाहिँ अलि साथ दिए छैन। अनि हामी चाहिँ घोडामा आएको साथीहरू, हेर्नुहोस् घोडामा आएको दिदी चाहिँ अलिकति उकालोमा गाह्रो भयो भनेर मेरो दिदीलाई एक्लै जाऊ भन्न नि नसकेर दुईजना दिदीको साथी हुन आएको। यी हाम्रो भाइहरू, हामीलाई घोडामा ल्याएको भाइहरू एकदम राम्रोसँग ल्याइदिनु भयो। ल स्वागत छ है दिदीको भ्लगमा, कमला गुरुङ भ्लग है बाबु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल हाम्रो प्यारो भाइहरूले एकदम रमाइलोसँग ल्याइदिनु भयो है बाबु। ल ल ठिक छ। ल आज मौसमले भने अलिकति धोका दिइरहेछ साथी हो, भोलि चाहिँ राम्रै होला भन्ने एकदम आशमा हिँडिरहेको छु हामी। अब चाउरी गाईको यतातिर अर्डर गरिसक्यो रहेछ भाइहरूले फेरि। ठिकै छ, अर्को पटक खाउँला। हो नि हो। ल यहाँ हाम्रो बहिनीले चाउरी गाईको दुधको चिया पकाएर टक्क खुलाउने भनेर। यी यहाँ चिया पकाउने ठाउँ कति तातो रमाइलो। ल यो त सधैँको लागि त होइन नि, होइन बहिनी?
भोलिसम्म।
ए भोलिसँग मात्रै सबै भत्काएर लाने हो फेरि यो घर। ए अब नि हो त नि है, कति रमाइलो। ल दाइ, ल स्वागत छ मेरो भ्लगमा।
धन्यवाद कहाँदेखि हो तपाईँहरू?
हामी पोखराबाट।
हामी हेटौँडाबाट।
ए हेटौँडाबाट दाइ? ए ल ल। ल बुद्ध मन्दिरमा आइपुग्यो हामी घोडामा चढेर। ल साथीहरू, एकदम रमाइलो भिडियो कैद गरेको छु, हेरिदिनु होला।
कस्तो भइरहेछ तपाईँहरूलाई गोराको यात्रा?
एकदम राम्रो लाग्यो बाबुहरू, राम्रोसँग ल्याइदिनु भयो यहाँसम्म। अब चाहिँ यहाँबाट एकदम सजिलो बाटो रहेछ।
तपाईँहरूलाई कस्तो भयो? गाह्रो साह्रो भयो कि भएन?
कति पनि भएन। बाबुहरूलाई धन्यवाद, हाम्रो यो कालेलाई पनि धन्यवाद। यो अलि मातिएको रहेछ, आफ्नो साउलाई नि घुजारिदिने घरिघरि त।
बिस्तारै जानु न तपाईँहरू।
बाबु ल धन्यवाद ल।
ओके।
ल साथी हो, हामीहरू गोसाइकुण्ड आइपुग्ने लागेको छ।
तपाईँ घोडा खोइ?
घोडा उतै डाँडामा छोडिदियो हामीले।
घोडामा त हामी त हिँडेर पठाउने नि।
के होइन दिदी, कि मेरो दिदी हिँड्न नसक्छ, दिदीको साथी हुन आएको बाबु।
होइन बहिनी, सबैको भ्लग गर्नु त यता सबैको
सरी। ल तिमी ल त अगाडि जानु त जम्मै।
यता सबै हाल्नु त बहिनी।
ल
ओ सन्देश यसो गर्नु न
ल स्वागत छ है कमला गुरुङ भ्लग्समा।
अनि
हाई हाई, ल ल ल सबैलाई शुभ यात्रा, एकदम राम्रो। ल आइपुग्न लाग्यो गोसाइकुण्ड। आहा, मौसमले नि साथ दिनुभयो अहिले। वाउ, हाई, क्या रमाइलो देखेको भाइ।
यहाँ तल भेडाहरू पनि लिनु न अलिअलि जुम गरेर तल।
खोइ भेडा, ए उहाँ तलको। हिँड्नु न बाबु हिँड्नु। ओहो, हावाले टोपी सोपी उडायो। ल साथीहरू, अब गोसाइकुण्ड धेरै छैन, कति मिनट लाग्छ अब? ल सबैले यता फर्केर हाई गरिदिने। हेलो, अहै अहै, कति एनर्जी साथीहरूको। खै बाबु म जान्छु अगाडि।
एकैछिन है
के भयो? ए रमाइलो गर्दै साथीहरू सबै। उफ, बाटो चाहिँ अलि अप्ठ्यारो थियौँ रहेछ, भिड भयो नि बार चाहिँ रहेछ राम्रो। साथीहरू के गर्ने, हामी लड्दै पढ्दै आइपुग्यो। ल गोसाइकुण्ड आइसक्यो है साथीहरू।
कोही हरायो मान्छेहरू।
ल
यहाँ त के ठाउँ हो?
किसिम भिड रहेछ, दामी। ल हामी गोसाइकुण्ड आइपुग्यो साथीहरू। हाई लमिदी जमेन। ल कस्तो छ त नि अनुभव? गोसाइकुण्ड आइपुग्यो, दुःख कष्ट
कोटी कोटी प्रणाम छ।
दुःख भयो भएन?
ए आनन्द लागिरहेको छ त्यसो बाटो हिँड्दाखेरि त
अहिले यहाँको भ्यू देख्दाखेरि एकदमै आनन्द।
सन्चो लाग्यो।
ल हेलो साथीहरू, हो क्या दामी भ्यू भाइ।
युट्युबमा आउँछ नि त, भुल्कीहरू मखै पऱ्यो।
ल अब 5 मिनटको बाटो हजुर। ल ल ल आइपुग्यो अब। यस्तो भिड रहेछ साथीहरू। बाटो हेर्नुहोस्, यहाँ बाटो सारा। अब उकालो बाटो चाहिँ भ्याइयो। ल कुण्डमा आइपुग्यो। ल हेर्नुहोस् क्या राम्रो भ्यू।
तर दुनियाँ फर्किएछ क्या।
साह्रै छ नि बिचरा। ल यहाँ चाहिँ गणेश मन्दिर, गणेशाय नमो नमः। र यहाँ पहिला गणेशलाई दर्शन गरेर कुण्डमा जाने रहेछ साथीहरू। खै भाइ म यता डिलतिर जान्छु है एकपल्ट। यहाँ दाईको दोकान। खै भाइहरू हेलो, welcome छ कमला गुरुङ भ्लग। ल हेर्नुहोस् त यति राम्रो भ्यू देखिएछ। ल हेर यात्रीहरू गोसाइकुण्डमा दर्शन गर्ने साथीहरू, ल बाबु स्वागत छ है आन्टीको भ्लगमा। आमा आमा कति कमला गुरुङ भ्लग।
सब्सक्राइब गर्छ नि।
Thank you बाबु। त्यो ढुङ्गै ढुङ्गा हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो ठाउँमा। हेलो नानी, welcome छ।
Thank you.
ओ उताको झरनाहरूको सिन लिन पर्यो क्या अझै। ओहो नि।
दिदी भ्लगर हो कि के हो?
हजुर बाबु।
हो
हो नि।
नाम के हो?
कमला गुरुङ भ्लग।
हजुर,
कमला गुरुङ भ्लग।
कमला गुरुङ भ्लगलाई हेलो, सबैले सब्सक्राइब गरिदिनु होला।
ल स्वागत छ, स्वागत छ मेरो बाबु।
यत्रो दुःख गरेर चाहिँ यहाँसम्म आउनु भएको भ्लगको लागि, भ्लगको सब धर्म गर्नको लागि भए पनि उहाँले चाहिँ माया गरिदिनु होला।
हो नि त।
सब्सक्राइब
कमला गुरुङ भ्लग सब्सक्राइब गर्नु है।
ओके ओके दिदीले माया के हो? कमला
गुरुङ भ्लग्स। भ्लग्स कमला गुरुङ धेरै भयो भनेर भ्लग्स राखेको छु कि बाबु लास्टमा।
ल ठिक छ दिदी, ल
ल ल बाबु ल।
हस् दिदी है।
Okay bye bye.
सबैको खिच्नुहोस् है।
ल सबैको खिचेछ भाइहरू, ल सबैजनालाई खिचेछु ल सबैलाई। कति राम्रो भ्यू, कति राम्रो, कति राम्रो। यता फर्किनुहोस् त, हजुरहरूको पनि खिचिदिन्छु। ल स्वागत छ है हाम्रो भ्लगमा।
धन्यवाद है।
हजुर हजुर। ल दाजुभाइ सबैजनालाई मेरो भ्लगमा welcome छ।
कुन युट्युब च्यानल कुन हो?
ल कमला गुरुङ भ्लग्स।
फलोवर्स कति छन्?
अब बल्ल 1000 पुग्नु लाखा।
1000?
हजुर। भाइहरूले नि थप्यो भने पुग्छ नि त। आहा ओहो नि यति राम्रो। जय शम्भु, जय शम्भु, जय शम्भु। ल हर हर महादेव, जय शम्भु, जय शम्भु भाइहरू।
हर हर महादेव,
हर हर महादेव। नमस्ते। ल गोसाइकुण्ड आइपुग्ने बेलामा अलिअलि उकालो रहेछ, हाई लाएर सास फुल्दो रहेछ साथीहरू। ल हेर्नुहोस् त भ्यूहरू, बिहान कुहिरो ड्याममै थियो, अहिले चाहिँ खतरा भएछ भाइ। स्वागत छ है हजुरलाई।
धन्यवाद दिदी।
कमला गुरुङ भ्लग्समा welcome छ। हस् हस् धन्यवाद। ओहो हो हो, ल कुण्ड, थुप्रै कुण्डहरू छ भनेर सुनेको थिएँ, ल आज देखिहाल्यो। मौसमले नि साथ दिएन आज। ल दाजुभाइहरूलाई नि स्वागत छ है मेरो भिडियोमा। साह्रै खाऊ। ल सबै धर्म गर्ने साथीहरूलाई welcome छ है। थाक्नु भयो फेरि बस्ने, यो भाइ त अलिक थाक्दो रहेछ बिचरा। ल ल ल आउनुहोस् आउनुहोस्, शिवजीले शक्ति दिनुहुन्छ सबैलाई। ल आइपुग्यो अब त। होइन आउँदै हो, फर्कियो हालेको होइन, मेरो साथीहरूलाई खिचेको उता। गोसाइकुण्ड ठ्याक्क आइपुग्यो अब, लड्दै पड्दै। हजुर कमला गुरुङ भ्लग्स बाबु। ल स्वागत छ है सबैजना बाबुहरूलाई। ओह मेरो दिदीहरू आजीहरू हिँड्न नसकेर स्या स्या भयो। हाम्रो साथीहरू 7 जना छ, 4 जना उतै छ अझै बिचरा आउँदैछन्। लु खोदी, यो प्लास्टिकले नि न्यानो गर्दो रहेछ होइन त नि। ल हाम्रो गोसाइकुण्डको भक्तजनहरूलाई स्वागत छ है। लुखो नमस्ते बहिनी। हेलो कमला गुरुङ भ्लग्समा स्वागत छ सबैजनालाई।
नमस्ते।
ल।
हाई, आइपुग्यो आइपुग्यो। अब भगवानको शक्तिले गर्दा सबै यहाँ सही सलामत आइपुग्नु भयो। भगवान्लाई धेरै धेरै धन्यवाद होइन आजी? ल बाबु हो, ल ल ल, सबै सही सलामत आइपुग्नु भयो। अब त आफ्नो ठाउँमा आइपुग्यो मन्दिरमा हामी। वा, भ्यू पनि अलि अलिअलि खुल्यो। ल अब कति मिनटको, 15 मिनट होला। ल ल साथीहरू, यस्तो भिड हेर्नुहोस् त माथि। ल सबै साथीहरूलाई ल बाबु स्वागत छ है आन्टीको भ्लगमा। आइपुग्यो, अब आइपुग्यो, ढुक्क हुनु। ल ल, गोसाइकुण्डको इलाकामा आइपुग्यो हामी। कोही साथीहरू आउँदैछन्, कोही साथीहरू आइसक्यो। एकदमै रमाइलो मौसमले नि साथ दिएछ अहिले। यस्तो त्रिशुल, बादल, घरि बादल झ्याम्म आइहाल्ने रहेछ साथीहरू, घरि यस्तो। यस्तो कुण्डहरू त कति धेरै छ अरे। यी भक्तजनहरू कोही जाँदैछन्, कोही आउँदैछन्। गोसाइकुण्डमा ठ्याक्कै आइपुग्यो हामीहरू। ल साथीहरू, यो हावाले उडाउलै जस्तो गरेछन् यी। हामी बस्ने घरहरू चाहिँ आज यस्तो यस्तो रहेछ। एकदम रमाइलो ठाउँहरू रहेछ। ल हेर्नु, जय शम्भु। तर यही कुण्ड, गोसाइकुण्डमा आएर नुहाउने कुण्ड।
नुहाउने ठाउँ चाहिँ कता होला खै?
यही छेउछेउै होला नि, ऊ नुहाउँदैछ त मान्छेहरूले, आछुको चिसो नभएको। ल हेर्नु,
नुहाउनु पर्छ हजुर। यत्रो दुःख गरेर आएर ननुहाएर हुन्छ?
दुःख आएर गरेर आएपछि होइन भाइ, यस्तो नि
अलिक बिच बिचमा जानु हुँदैन, छेउछेउतिर बसेर नुहाउनु पर्छ।
हो। ओहो
रोगहरू कट्टा हुन्छ अरे।
हो,
ए मेरो त यहाँ 7-8 वर्षदेखि यो टाउकोभरि घाउ आएर नहराएर कति उपचार गरिसक्यो, कतिवटा हस्पिटल गइसक्यो।
सन्चो भएन। ल अब गोसाइकुण्डको भगवान्ले सन्चो गरिदियो सबैलाई। लु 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 लु, आमा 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 चिसो।
मन्दिर चाहिँ यहाँ हो,
मन्दिर त्यहाँ ऊ वहाँ होला नि भाइ, ऊ यहीँ यहाँ
नुहाएर आएर चाहिँ दर्शन गर्ने होला होइन?
होला।
कसो हो?
अनि उता फेरि के हो छ अरे, उता अर्को कुण्ड,
सूर्यकुण्ड रे, त्यो त 3-4 घन्टा लाग्छ रे
ए सूर्य कुण्ड। ऊ मान्छेहरू त गइरहेछ त।
गइरहेछ।
ल साथीहरू, आज एकदमै रमाइलो लागिरहेछ हामीलाई गोसाइकुण्डमा आएर। कम त दुःख पायो बाटोमा, ओहो हो चिप्लो बाटो। अहिले यहाँ आएर यो दृश्यहरू हेर्दाखेरि सबै भुल्यो। ल हेर्नुहोस्, हिउँ पर्ने बेलामा त सबै जम्छ अरे यहाँ त। हाई साथीहरू, मेरो भिडियो मन परेर हेराइदिनु होला, मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गराइदिनु होला है साथीहरू। ल यो मेरो गोसाइकुण्डको भिडियो चाहिँ छिट्टै आउनेछ। आज दर्शन गरेर हामी घर जाने बित्तिकै भिडियो हाल्नेछु साथीहरू। ल गोसाइकुण्ड आउने साथीहरू पनि ल यो सिनहरू हेरेर आइदिनु होला। है हामी रमाइलो गर्दैछु। एकदम भिड छ यो घरहरू चाहिँ। अब यो पूर्णिमाको 2-3 दिनको लागि मात्रै रे।
वर्षमा एकपल्ट हुन्छ अरे यस्तो घर, सबै निकालेर लाँदो रहेछ। अब हामी बास बस्यो भने यही छाप्रो भित्रभित्र बस्दो रहेछ साथीहरू। ल एकदमै रमाइलो। ए यस्तो यस्तो घरहरू हेर्नुहोस् त र साथीहरू, ठाउँ ठाउँमा 2000 रे एक रातलाई, खानापिना सुत्ने सहित 1000 रे। एउटा दुइटा होटेल रहेछ, त्यो त झन् छुनै नसक्ने रे। ल हेर्नुहोस् यस्तो राम्रो दृश्यहरू हेर्नु त। पाखैभरि घोडाहरू हेर्नु साथीहरू। कहिले कहिले बादलले ढाक्छ रे, आज चाहिँ अलिकति पानी परिरहेको छ, फेरि पनि अलिअलि कैद गर्न पाएछु साथीहरू। ल यस्तै छ हामी बाटोमा सफरमा, कहिले दुःख कहिले सुख। ल हाम्रो दिदी पनि यहाँ गोसाइकुण्ड आइपुग्यो। जान्न भन्दा भन्दै मान्छेले आँटेदेखि सबै कुरो हुन्छ, भगवान्ले साथ दिनुहुन्छ। यहाँ आएर ऊ फ्रेस मुरमा अब दर्शन गर्दैछ हामी। केही दुःख भयो त गोसाइकुण्ड आइपुग्दा?
आनन्द लाग्यो
हो, अनि जान्न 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 भन्नुहुन्न कहिले पनि कतै।
कसै आनन्द लाग्यो।
ल यस्तो हुन्छ साथी हो, यताउता जानलाई शक्ति दिनुहुन्छ भगवान्ले। ल ल चिया थुने सिएरो। हेलो मेरो बाबुहरूलाई welcome छ कमला गुरुङ भ्लग्समा।
पत्ता दियो न ग्यासमा।
कहिले आइपुग्यो, आज कि हिजो? भोलि दर्शन गरेर जाने।
तिम्रो घोडा चराउने दुइटाले हेर्न आएको यो दुइटा हो के
ल हाम्रो आजीहरूले भनिदिनुहोस् त, क्या याद नानी के क्या जित्ती दे तिनजना खदरे।
एकदम के
कसो घोडा?
कस्तो लाग्यो त नि गोसाइकुण्ड आइपुग्यो हामी लड्दै पढ्दै।
यी हाम्रो घोडाले चराउनेहरू हामी तिम्रो को हो रो त योलाई खिलै के
यहाँ भन्नु न बाटोमा के के दुःख सुख भयो,
खुसी भएर आयो हामी सबैजना खुसी भएर घोडामा पनि चढेर आयो।
केही दुःख
बाई बाई। कोही दुख तकलिफ केही पनि
भएको छैन नि होइन? टाउको दुख्ने खुट्टा दुख्ने भएन है। ल यहाँ दिदीको हातको फेरि यहाँ ब्ल्याक टी खाँदैछु, एकदम एनर्जी राम्रो राम्रो।
राम्रो राम्रो है,
ल हाम्रो दिदीको ल रोटी नि दिनु त दुई सेलरोटी एकदम।
सेलरोटी खाने खै?
ल त्यो उकालो चढेको एनर्जी चाहिँ यहाँ दिदीको खानाले पुरा हुन्छ है। ल राम्रो हुन्छ।
राम्रो हुन्छ है।
ल सबैजना यहाँ आएर खाइदिनु होला।
हामी यहाँ छु।
हो गोसाइकुण्ड कति राम्रो। ल यहाँ त्रिशुल कुण्ड रे, यहाँ फेरि त्रिशुल चढाउने ठाउँ रहेछ साथीहरू। ल हेर्नुहोस् कति रमाइलो। हामी आज अघि आइपुग्यो 1 बजेतिर, आज यहीँ बसिन्छ, भोलि बिहान दर्शन गरेर जाने हो भनेर फेरि हामी उता सूर्यकुण्ड भन्ने रहेछ, यहाँबाट नि अलि उता माथि हो डाँडातिर, त्यतातिर जाँदैछु साथीहरू। बैखो आजी हेर्नुहोस् त साथीहरू, आमामामा भ्यू सबै के कस्तो रमाइलो।
पुरो हो कि चिसो।
ल कस्तो रमाइलो रमाइलो, आमामामामामामा। त्रिशुल चढाउने हाम्रो शिवजीलाई युद्धमा विष पिउँदाखेरि घाँटी पोल्यो भनेर त्रिशुलले यहाँ पहाड त्रिशुलले फुटालेर पानी निकालेर जल पिउनु भएको थियो अरे भन्ने एउटा धार्मिक स्थल रहेछ। तोचाचु
चुर्मुदो टाँसीलाई भिधे मैले तलैबाट बेसरी सोचेको थियो, अनि ल्याउने उसै के अँ चुचुरे टाँसी
ए दोकान र ल त्रिशुल। जय भोलेनाथ, जय भोलेनाथ। ए सरी, जय भोलेनाथ।
बहिनी हजुर, यहाँ रहेछ त होला नि है।
दिपेन्द्र चढायो? ल ल, त्रिशुल चाहिँ छोरा मान्छेले चढाउनु पर्छ अरे भन्ने एउटा भनाइ रहेछ। त्यही भएर हामीहरूको त्रिशुल चाहिँ भाइले नै चढाउन दिएछ, दिपेन्द्र आलेलाई। कस्तो राम्रो वेदर खोलेछ साथीहरू। अहिले भर्खरै पानी पर्ने, भर्खरै घाम लाउने भइरहेको छ। त्रिशुल चलाउनुपर्छ साथीहरू। जय भोलेनाथ, जय भोलेनाथ, जय ईश्वर, जय महादेव, बोल बम जय शिव शङ्कर भगवान। कतिवटा लिने शिला?
त्यो चाहिँ एउटा पुगा मात्रै रहेछ दिदी।
ए तिमी लाने?
यहीँ लेखिन्न कि एउटाको तपाईँ लेख्नु, एउटाको चाहिँ दिदी। पैसा कमाइ त यहाँ।
जय शिव शङ्कर, जय भोलेनाथ। ल हामी चाहिँ त्रिशुल चढाउने ठाउँमा आइपुग्यो। अब सूर्य कुण्ड जाँदैछु साथीहरू। ल हेर्नु भिड, भोलिको दिनमा झनै भिड हुँदो रहेछ यहाँ। जय जय गरिदिनु सबैजनालाई। ओ उहाँ बसेछ हामीहरू चाहिँ। ल हेर्नु त साथीहरू, भ्यू कस्तो राम्रो।
यहाँ अहिले हाम्रो यो गोसाइकुण्डको यो त्रिशुल धारामा हामी सबैजना दर्शन गर्न आएका छौँ। त्यो त्यहाँ हामीले यो त्रिशुल धारामा त्रिशुल चढाएर हाम्रो साथीभाइहरू सबै यता आउँदै हुनुहुन्छ।
जय महादेव।
कट्नु कट्नु। ल दिदी
ल कस्तो लागेछ?
नमस्ते, एकदम मजा रमाइलो लागिरहेछ, लेकिन
लेकिन
उकालो भन्ने बित्तिकै ठ्याक्क ज्यानले थाहा पाउँदाखेरि अलिक गाह्रो हो नि। अरू त सबै ठिक छ। यो हजुर गोसाइकुण्ड भन्ने चाहिँ जाइने बहुत अच्छा ठाउँ रहेछ।
अच्छा ठाउँ रहेछ
यो आउनु एकपल्ट चाहिँ जिन्दगीमा एकपल्ट आउनै पर्ने ठाउँ।
हो। केही दुःख कष्ट त भएन?
हजुरले पनि केही दुःख कष्ट भयो, के अरे दाइलाई छुटाउनु भयो, अलिक गाह्रो भयो।
दाई बिचरा आउन सक्नु भएन।
दाइ आउन सक्ने रहेछ खास भन्दा गाह्रो भयो।
नसक्ने नसक्ने बिचरा।
ल
दाईलाई मिस गरिराखेको छु। ल हाम्रो भाइहरूलाई नि स्वागत छ दिदीको भ्लगमा।
मेरो दोस्रो चोटि हो, उहाँको पनि दोस्रो चोटि
हो। ल धन्यवाद। ल ल बधाई छ।
पहिलोचोटि हो। स्वर्गको एउटा टुक्रा भन्थे नि मान्छेले, त्यो चाहिँ यो गोसाइकुण्ड पनि एउटा टुक्रा रहेछ।
हो हो रहेछ भाइ, हो रहेछ।
हजुर, स्वर्गको टुक्राहरू जति सबै नेपालमा ठाउँ रहेछ कि, जता गयो उतै स्वर्ग
हामी पहिली बार आएको अहिले।
म 20 वर्ष अगाडि आएको थिएँ।
छ।
ओ
रारा गयो उतै, मनाङ गयो तिरो उतै।
के त सूर्यकुण्ड हुँदै आयो?
यस्तो ठाउँ आमामा के भयो, थाक्यो?
कति बेर लाग्यो यहाँबाट?
अलि स्याहाँ भयो।
होइन, ऊ त्यो मान्छे तल
पानी पनि मिनेट मिनेटमा आउने, मिनेट मिनेटमा बन्द हुने।
त्यतिखेर घाम लागेपछि फेरि गर्मी।
ज्योति गुरुङ छिटो
ऊ तल एक घन्टा भनेको थियो कि।
एक घन्टा त उहीँबाट एक घन्टा भन्थ्यो हामीलाई, तर हामी
आऊ। आजी
ठिकै हो, अब एक घन्टा जान्छु जान्ला हो।
हाई, ल आउनु आउनु।
बिस्तारै बिस्तारै।
ल आजीलाई नि मान्नै पर्छ।
ज्योति गुरुङ एकछिन घुवाई घुवाई गरी आऊ त ल। ज्योति कतिको रहेछ? ओइ ओइ ओइ, ओहो,
मुट्टी हुँडे बाई बाई।
के गई परे परे। वा,
के भिरको इट्टी
हो त्यहाँबाट उभिएर हामीलाई खिच्ने है साना।
खुसियामा
गर्नु है हामी।
ल आन्टी
ल बाबु गर्नु है, यहाँ टिकटक गर्दैछु है।
दिदी साह्रै टाढा छ हौ मान्छे त
ल नाच्ने हो भजनमा।
ल रेडी गर्नुहोस् है।
ल आजी नाच्नु।
ल रेडी हामी।
ल म तपाईँ है।
ल ल
3 2 1।
ल भजन
ल
उता गोसाइकुण्ड पनि देखाइदिनु दाइ।
ल भाइ यसो सलक्क लाउनु बाबु।
यसो गोसाइकुण्ड देखाइदिनु।
लिनु आन्टी, हुनुहोस् त।
धन्यवाद बाबु। लु साथीहरू, यहाँको घाम पानीको त भरोसै नहुँदो रहेछ। 5 मिनट घाम लाउने, 5 मिनट पानी आउने।
गोसाइकुण्ड परिक्रमा
हुन त शिवजी भगवान्ले नुहाउने भनेर होला। ल पख न, ए फेरि हामी यहाँबाट अब यो शिर बाटो, गोसाइकुण्डको शिर बाटो यसरी पुछार भएर उता कुण्डलाई यस्तो घुमेर उहाँ पारी पारी बाटो, पारी पारी बाटो उहाँ हाम्रो बास बस्ने घर उहाँ हो, त्यहाँ गएर बस्छु हजुर हो आज।
कोही महिलै आउनु। ए
त्यही भएर आज हामीले एक राउन्ड घुम्ने जमर्को गर्दैछ, जमर्को गर्दैछ। ल हाई गर्दै साथीहरू,
हामी गोसाइकुण्ड परिक्रमा गर्दैछौँ। पुरा एक
पुरा एक राउन्ड घुम्ने प्लानिङले हिँड्दैछु। ए यहाँ थिम चाहिँ अलिक कष्टकर रहेछ यो ढुङ्गाले गर्दाखेरि।
दाहिनो पारेर घुमेछ भिलै।
हामी यहाँ यी दाहिनो पारेर घुम्दैछु साथीहरू। ल हेर्नु होला है हाम्रो भिडियो। पानी चाहिँ परेको परेछ, बर्खाको बेला हो यो चाहिँ, हामीले दोष दिन मिल्दैन। हामी चाहिँ एकदम ह्याप्पी छु, सबै साथीहरू एकदमै ह्याप्पी होइन?
ह्याप्पी एकदम।
होइन शिला?
हजुर हजुर एकदम ठिक छ। आजसम्म हामी भोलि पोखरा फर्किने हो, दर्शन गरेर पूजा गरेर।
एकदम ठिक छ। भोलि बिहान चाहिँ हामी 4 बजे उठेर दर्शन गरेर पुरा पोखरा फर्किने प्लानिङमा छ साथीहरू। अब समयले के के भन्छन्।
लाग्यो त अहिले त
ल ल सातजना टेन्टभित्र सुतिराखेको छ, कोही चाहिँ सूर्यकुण्डै के अरे
तिनजना त उता टेन्टभित्रै सुतिरहेछ। सूर्यकुण्ड चाहिँ कोही चाहिँ सूर्यकुण्ड गएछ।
यसरी। ल हिँड्नुहोस् हिँड्नुहोस् तपाईँहरू, दाईहरूलाई अगाडि लाएर जानु पर्यो बहिनीहरू।
आज शिवकुण्ड दर्शन गर्ने शिवजीलाई अगाडि लाउनु पर्यो।
ल साथीहरू, पार्वतीलाई नै लानुपर्छ भो, हो नि,
पार्वती पछि पछि आएछ पूजा गर्दै।
पार्वती नि हो नि, अनि पार्वतीलाई नि मान्नुपर्छ
शिव तिम्रै नाउँमा शङ्ख बज्छ
ठाउँ ठाउँमा।
शिवको मन्दिर हो।
ल साथीहरू, हाम्रो शिवजी भगवानलाई यहाँ पोखरी हेर्नु त, यो कुण्डमा सुतिराख्नु भएछ रे शिवजी। शिवजीलाई हामीले दाहिने पारेर चट्ट घुमिराखेको छ। ल हेर्नु साथीहरू, यो कुण्ड यहाँ भन्छ, ए टोपी एकाधी। ल हेर्नु साथीहरू, यहाँभन्दा तल चाहिँ सानो रहेछ पानी।
गोसाइकुण्डलाई
यहाँ त यो यसरी घुम्ने बाटै नै बनाएर रहेछ। शिवजीलाई दाहिने पारेर घुम्ने रे भनेर हामी जम्मै सक्ने पार्टी चाहिँ कोही साथीहरू वहाँ डेरामा बसिराखेछ, कोही साथीहरू चाहिँ यी कुण्डलाई दाहिने पारेर
ए साथीहरू सबैले आफ्नो मनोकामना माग्दै घुम्दैछ है गोसाइकुण्ड भगवान।
ल जय भोलेनाथ, जय शिव शङ्कर।
जय हो।
ल भोलेनाथ सबैलाई रक्षा गरिदिनु। हजुरको भक्तजनहरू कति धेरै आउनुभएछ, सबैको रक्षा गरिदिनु, सही सलामत घर पुऱ्याइदिनु भन्दै प्रार्थना गर्दैछ। हे भगवान्, हजुरले सुन्नु भएको छ भएको छैन रे के अझै शिव शिला। हर हर महादेव।
हर हर महादेव।
घरि पानी घरि सूर्य भगवान, मिनेट मिनेटमा यहाँ घरि के छाता ओर्ने घरि के गर्ने, हामी त हैरान भयो भगवान। ल घामै लगाइदिनु भयो, अहिले त थाक्दो रहेछ। ए घरि यो प्लास्टिक खोल्ने घरि लाउने, हामीलाई त किसिमै हुँदो रहेछ। ल ओ साथीहरू आउँदैछ, साथीहरू एकदम रमाइलो भइरहेछ हामीलाई। गोसाइकुण्डको चक्कर लाउँदैछु हामी। ल हेर्नु त भ्यू कस्तो छ।
एकदम दामी हो,
आम्मामामामा है शिला, कोही कोही उहाँ भिडियो बनाउँदैछ ऊ ज्योति गुरुङले।
यस्तो स्वर्ग यस्तो ठाउँ छ हाम्रो नेपालमा।
नेपाल त नेपाल भइहाल्यो नि, विशाल नेपाल, स्वर्ग नेपाल। ल आओ ज्योति, फेरि प्लास्टिक खोल्न लाग्यो के हो? नखोल हो, फेरि प्यार पानी आइहाल्दो रहेछ। हे भगवान्, जति हेऱ्यो उता सूर्य कुण्ड जाने मान्छेहरू फेरि उता त्यो भक्तजनहरू माथि चढ्दैछ। ऊ त्रिशुल जल के रे, के त्रिशुल जल रे, के भन्दा के कुण्ड रे, त्रिशुल कुण्ड रे। हाँसिला त्रिशुल चढाउने ठाउँलाई के रे, त्रिशुल कुण्ड रे,
होइन, त्रिशुल धारा,
त्रिशुल धारा, त्रिशुल धारा
धारा त्यहाँ चाहिँ शिवाजी भगवान्ले त्रिशुल कोपेर मुख कुटेको ठाउँ हो क्या त्यो।
फुटाएको।
ल हेर्नु त्यो।
शिवाजी भगवान्ले विष पिउनु भएको रे, त्यो विष पिएर घाँटी एकदम पोलेर पेट पोल्दाखेरि पानी नपाएर आफ्नै त्रिशुलले टक्क त्यो पहाडमा कोपेको त पानी त्यो जल निस्किनु।
कोपिदिएको त पानी निस्केर माथि केही छैन, त्यस्तो ढुङ्गाबाट यति ठुलो मुख निस्किएको छ। ल
त्यो त नि है, त्यस्तो हेर्नु त साँच्चै नै होला क्या है,
साँच्चै हो नि त।
यो त भर्खर घटिया हो मलाई भिडियो बनिँदैछ म हेर।
होला। गोसाइकुण्ड यही हो साथीहरू, हेर्नुहोस् है हजुरहरू, यहाँ आउन नपाए पनि मेरो भिडियो मार्फत दर्शन गरिदिनु होला, त्यही ठुलो कुरो हो।
भिडियो हेरेर दर्शन गरिदिनु होला सबैजनाले।
हजुरहरूको लागि प्रार्थना गर्दैछु,
फुल भिडियो हेरिदियो भने गोसाइकुण्ड आएको बराबर हुनेछ।
पुरा संसारको लागि प्रार्थना गर्दैछु हामीले। एकदम खुसी, एकदम ह्याप्पी भएर।
हेर्नु माथिबाट कहीँबाट पानी आएन, यस्तो राम्रो पानी छ।
ल आऊ त यता। यो त पानी नि नबगेको रहेछ क्या है, पानी बग्ने ठाउँै छैन त शिला।
यतै गोसाइकुण्डतिर आयो होला,
यताकै पानी होला माथिको पनि।
कोही कोही साथीहरूले टिकटक बनाइराखेको छ,
मजा लिइरहेको छ।
आफ्नो आफ्नो तरिकाले रमाइलो गर्दैछन् सबैले। ल हेर्नु साथीहरू भ्यू, सरर ती रमाइलो। तिला टिला फोटो खिचिले त सुध्रु। ल यहाँ थियौँ इन्द्रेणी, भर्खरै इन्द्रेणी देखिएको भएर भिडियो गर्दैछु साथीहरू। अन्त नि ए हरायो अहिले त,
हरायो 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 अहिले त,
हरायो। हामी त्यही बाटो आएको भर्खरै
हरायो इन्द्रेणी।
इन्द्रेणी आएको थियो। यता फर्किन ज्योति, यता फर्किन ज्योति।
हामीलाई हेरेर गयो।
ल साथीहरू, अब हामी चाहिँ
राउन्ड काट्दै
यहाँ कुण्डलै राउन्ड काट्दै आधा भएछ बाटो, अब आधा जति छ होला, आधाभन्दा बढी नै आइसक्यो हामी।
बढी भयो।
अब
एकछिनपछि अब बासस्थानतिर पुग्छ। ठ्याक्कै आधामा छ हामी।
हामी आधामा छ, यहीँ पुच्छरमै त छ नि हामी। अब ठ्याक्क त्यहाँ गएर बास बसिन्छ साथीहरू। हामीले पुरा हाम्रो घर चाहिँ बुकिङ गरिसकेको छ। 80 नम्बरको घर हो हाम्रो, होइन? यहाँ त फेरि नम्बर नम्बरको घर हुँदो रहेछ टेम्पोरी, होइन बाबु? ल साथीहरू हेर्नुहोस्, यस्तो यस्तो चट्टानहरू रहेछ। हामीले यो कुण्डलाई राउन्ड हानी भनेर यस्तो यस्तो बाटो रहेछ यहाँ। सबैजना यस्तो अप्ठ्यारो बाटो बाटो आइरहेको छ। ल अब चाहिँ हामी बस्ने घरहरूको नजिक नजिकै आइपुगेको छु साथीहरू। ल हेर्नुहोस्, आम्मामामा, कति रमाइलो। ल कुण्डलाई हामी एक राउन्ड घुमेर आइयो साथीहरू महादेवलाई। उफ, थाक्यो साथीहरू। हामी यो कुण्डलाई वहाँबाट एक राउन्ड लाएर आइयो, थाकेर साथीहरू। ए ज्योति गुरुङ थाक्यो? शिला सेन्टी फ्ल्याट आदि त थाकेको छैन। ल यो ठाउँमा आउँदा रमाइलो नि छ, अलि नरमाइलो किन भन्दाखेरि साथीहरू, अस्ति दुईटा छोराहरू यहाँ यहीँ थियौँ टिकटक बनाउँदाखेरि खसेको रे। यो कोही पनि आउँदाखेरि यहाँ यस्तो टिकटक बनाएर छेउछेउ नजानु होला, पौडी नखेल्नु होला भन्छु हामी। कोही पनि नखेल्ने, यस्तो खतरा ठाउँमा डुब्यो भने त निक्लिनै सक्दैन रे। त्यो हो, त्यो ढुङ्गाबाट खसेको रे। ल साथीहरू, यति गहिरो, कति गहिरो छ भन्ने अनुमानै लगाउन सक्दैन। त्यही भएर सावधान हुनु, जो पनि छोराछोरीहरू जो पनि आउँछ।
यहाँबाट जुम गरेर आउँछ उता शिवजीको त्यो पानी आउने ठाउँ अनौठो कस्तो छ ल हेर्नु त भित्तामा।
यति के धारा रे?
शिव सिरुधारा, शिवजीले त्यो त्रिशूल खोप्दाखेरि आएको पानी सिरुधारा।
सिरुधारा, सिरुधारा त्यहाँबाट आएको पानी। अनि यहाँ चाहिँ टिकटक बनाएर पौडी खेल्ने काम चाहिँ नगरिदिनु होला है साथीहरू। मेरो भिडियो मार्फत म भन्दैछु, यहाँ धेरै मान्छेको ज्यान गएको छ। हिजो अस्ति उहाँ मधेसतिरबाट दुईवटा छोराको ज्यान गएको छ यहाँ। त्यही भएर एकदम सावधान, यहाँ यसो छेउमा आएर पानी यसो महादेवलाई जल चढाउने भए चढाउनुहोस्, पौडिने काम, टिकटक बनाउने काम ढुङ्गा माथि माथि चढेर कुनै छोराहरूले पनि जति नै स्विमिङ खेल्ने भए पनि कृपया यहाँ चाहिँ स्विमिङ नगरिदिनु होला। ल
ल हर हर महादेव रक्षा गरिदियो भगवान्, रक्षा गरिदियो। हामी गोसाइकुण्ड सबै घुमेर परिक्रम गरेर शिवजीको मूर्ति रहेछ गोसाइकुण्डको सिलमा। ल गोसाइकुण्डको रक्षा गरिदियो भगवान्, रक्षा गरिदियो। ल रक्षा गरिदियो भगवान्, रक्षा गरिदियो है भगवान्, रक्षा गरिदियो। आजी सबै घुमेर पैसा दान पेटिकामा हाल्ने है, त्यहाँ नराख्ने। यहाँ हाल्ने, त्यहाँ त सबै भिज्छ नि त। हर हर महादेव ल रक्षा गरिदियो र रक्षा गरिदियो है भगवान्। ए रक्षा गरिदियो भगवान्। ल
जय शम्भु, जय शम्भु।
जय शम्भु, जय शम्भु। ल दान पेटिकामा हाल्नु दक्षिणा, भगवान्को दक्षिणा।
नमो दान।
उचा होचा तार्के ओल्के कोही ओदु प्लास्टिक हो उचा। हर हर महादेव र रक्षा गरे।
जय शिव शङ्कर भोलेनाथ जय गर सबैले, जय जय गर संसारलाई नै जय जय गरिदिनुहोस्।
जय हो।
ल आज हाम्रो गोसाइकुण्डको सफर तेस्रो दिन। यो टाठी दिदीको घर आएर बसेछु।
राम्रो राम्रो छ है।
राम्रो राम्रो दिदी, मिठो मिठो पकाउने दिदीको घर आएर लुट्नेसम्म लुट्यो रे भाइ।
यहाँ साउदीले त हाम्रो त लुट्नेसम्म लुट्यो।
ल ए आज हामी सबै रमाइलो गरिरहेको छ। ल भाइ बाबु, आन्टीको भ्लग, कमला गुरुङ भ्लग्स है। ल सब्सक्राइब। ल बाबु, ल। ल है, हामी सबै गोसाइकुण्ड दर्शन गर्ने पार्टीहरू यहाँ यस्तरी बस्नुपर्छ। सबै रमाइलो भइरहेछ साथीहरू। ल। ल दिदीहरूलाई पनि हाई पनि लाग्यो अरे, अलिअलि आ आ ओ ओ पनि भयो अरे। अहिले चाहिँ टाठी नै छ, अब केही पनि हुन्न।
अलिअलि लाग्ला लाग्ला भएको नि त हाम्रो त।
अहिले त सन्चो भइसक्यो नि।
यहाँ कोठो भागिहाल्ने हो।
ए, झोलै कारण हो ती? नानी? खै कि हो ती?
एकदम रमाइलो।